आउनुहोस् त अब लागौँ अनबक्सिङतर्फ। यो चाहिँ कभर भइहाल्यो, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ पिङ्क ब्यान्ड भयो, यो चाहिँ ब्यान्ड भयो के अरे, तपाईँ देख्न सक्नुहुन्छ। 44 mm को गोल्ड प्लाटिनम छ, देख्न सक्नुहुन्छ, सानो छ। तपाईँको यो सेलुलर मोडलको चाहिँ यसको गन्ठामा रेड साइन हुन्छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै तपाईहरुले चाहिँ यो तपाईँको यो एप्पल वाचलाई चाहिँ यो तपाईँको आइफोनमा चाहिँ कसरी सेटअप गर्न सकिन्छ भनेर चाहिँ डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
नमस्ते साथीहरु, म विशाल गुरुङ र इन्फो साथी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुमाझ एप्पल ब्रान्डका विभिन्न प्रोडक्टहरूमध्ये एप्पल वाचको बारेमा चाहिँ एउटा सानो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि एप्पल ब्रान्डका प्रोडक्टहरू मन नपराउने कमै हुनुहुन्छ होला। यदि तपाईहरु पनि एप्पल ब्रान्डका विभिन्न प्रोडक्टहरू जस्तै म्याकबुक, आइप्याड, आइफोन, वाच लगायत अन्य एसेसरीहरूको बारेमा चाहिँ डिटेलमा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ तपाईले चाहिँ एप्पलको अफिसियल वेबसाइट apple.com मा गएर चाहिँ सबै डिटेल अथवा जानकारीहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाई कोरियामा हुनुहुन्छ र एप्पल ब्रान्डका सामानहरू चाहिँ खरिद गर्न खोजिरहनु भएको छ भने चाहिँ तपाईले चाहिँ एप्पल कोरियाको अफिसियल स्टोरहरू साथै एप्पल कोरियाको चाहिँ अफिसियल वेबसाइटबाट चाहिँ सजिलैसँग पर्चेस गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा चाहिँ तपाईहरुले चाहिँ अनलाइनबाट एप्पल वाचलाई चाहिँ कसरी खरिद गर्न सकिन्छ, साथै म आफैले
एप्पल कोरियाको अथोराइज रिसेलर कुपाङबाट खरिद गरेको
एप्पल वाच सिरिज 6 44 mm को चाहिँ यो गोल्ड प्लाटिनम केसको यो चाहिँ सेलुलर मोडेलमा चाहिँ मैले यो खरिद गरेको यो वाचको चाहिँ अनबक्सिङ भिडियो, साथै तपाईले चाहिँ यो एप्पल वाचलाई चाहिँ तपाईको यो आइफोनमा चाहिँ कसरी सेटअप गर्न सकिन्छ भनेर चाहिँ डिटेलमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। कृपया भिडियो सम्बन्धी कुनै जिज्ञासा भएमा चाहिँ कमेन्ट मार्फत जानकारी गराइदिनु होला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गरिदिनु होला। आउनुस् अब लागौँ भिडियोतर्फ।
सर्वप्रथम तपाईँले एप्पल कोरियाको वेबसाइट apple.co.kr open गर्नुहोस्।
यो वेबसाइट ओपन भएपछि तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ म्याकबुक, आइप्याड, आइफोन, वाच भनेर हैन। अब यहाँनिर तपाईले यदि म्याकबुकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ म्याकबुकमा क्लिक गर्नुहोस्। म्याकबुकमा क्लिक गरे पश्चात यहाँनिर तपाईले मोडेलहरू सबै यहाँ देख्न सक्नुहुन्छ हैन। प्राइस लिस्टहरू यहाँ यसरी देख्न सक्नुहुन्छ, सबै डिटेल यहाँ तपाईले यसरी देख्न सक्नुहुन्छ हैन। र म चाहिँ यहाँ वाच खरिद गर्न गइरहेको छु। म यहाँ चाहिँ वाचमा क्लिक गर्दैछु। तपाईले वाचमा क्लिक गर्ने बित्तिकै यहाँनिर एप्पल वाचको सिरिजहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ, मोडेलहरू। र 2021 मे 26 तारिकको दिनसम्ममा एप्पल वाचको लेटेस्ट मोडेल चाहिँ सिरिज 6 रहेको छ। म चाहिँ यो सिरिज 6 खरिद गर्न गइरहेको छु। त्यस पश्चात म सिरिज 6 मा क्लिक गर्दैछु। यति भए पश्चात तपाईले चाहिँ यो एप्पल सिरिज 6 को यहाँनिर एडभर्टाइजमेन्ट यहाँ सबै देख्न सक्नुहुन्छ। यसको बारेमा चाहिँ सबै डिटेल यहाँनिर यसरी राखिएको छ हैन, यसरी देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ अब तपाईले यहाँ साइडमा देख्न सक्नुहुन्छ खुइप हागी भन्ने हो, यो चाहिँ पर्चेस बटन हो। यहाँ खुइप हागीमा क्लिक गर्दैछु।
आल्मुनियम केस हैन, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि यो त्यसपछि पिङ्क कलरको हैन, गोल्डको। यहाँ चाहिँ तपाईँले यहाँ प्राइस पनि 5,79,000 वनबाट सुरुवात रहेको छ हैन।
यहाँ यसरी तपाईले स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। म चाहिँ यो गोल्ड आल्मुनियम केस यो चुज गर्न गइरहेको छु, गोल्डको यहाँ क्लिक गर्दैछु। त्यस पश्चात कलर चुज गरे पश्चात तपाईले यहाँनिर देख्नुहुन्छ केस खुकी भनेको तपाईको यो हातको साइज अनुसार 40 mm र 44 mm को साइजको चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ केस। म चाहिँ यहाँ 44 mm को चुज गर्दैछु। तपाईले यहाँ देख्न सक्नुहुन्छ साइज अलिकति ठुलो भएको देख्न सक्नुहुन्छ। त्यस पश्चात केस साइज तपाईले सिलेक्ट गरे पश्चात यहाँनिर यनगेलसङ भन्ने देख्न सक्नुहुन्छ। एउटा जिपिएस र जिपिएस प्लस सेलुलर भन्ने तपाईले त्यहाँ अप्सन देख्न सक्नुहुन्छ। जिपिएस लाई चाहिँ तपाईले 5,79,000 वन, 5,79,000 वन पर्दछ।
जिपिएस खरिद गर्नुभयो भने जिपिएस चाहिँ तपाईँको आइफोन नजिक भएको खण्डमा चाहिँ फोन कलहरू, मेसेजहरू, इमेलहरू गर्न सकिन्छ। तर यो तपाईँले जिपिएस प्लस सेलुलर चाहिँ आइफोन नजिक नभएको अवस्थामा पनि तपाईँहरूले चाहिँ कल, मेसेज, इमेलहरू गर्न सक्नुहुन्छ। र यसको प्राइस डिफ्रेन्ट पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जिपिएसलाई चाहिँ 5,79,000 वान र जिपिएस प्लस सेलुलरको लागि चाहिँ 6,99,000।
र म चाहिँ यो जिपिएस प्लस सेलुलर चुज गर्न गइरहेको छु। त्यस पश्चात यसरी गरेर तपाईँले यहाँनिर
छाङमा कुनै थाम्की क्लिक गरेर चाहिँ तपाईँले यहाँ खिल्चे गरेर यसलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो एड्रेसहरू इन्पुट गरेर एड्रेस, फोन नम्बर इनपुट गर्नुपर्दछ र कार्ड पेमेन्ट चुज गरेर चाहिँ तपाईँले यो खरिद गर्न सक्नुहुन्छ। म चाहिँ यो एप्पल कोरियाको वेबसाइटबाट नभइकन एप्पल कोरियाको अथोराइज रिसेलर कुपाङबाट खरिद गर्न गइरहेको छु। म कुपाङबाट किन खरिद गर्न गइरहेको छु तपाईँले एकछिनमा थाहा पाउनुहुनेछ। म यो कुपाङ वेबसाइट ओपन गर्दैछु।
वेबसाइट ओपन भएपछि तपाईँले यहाँ अथोराइज रिसेलरको लागि हो कि होइन भनेर चेक गर्नको लागि क्याटेगोरीमा गएर यहाँनिर डिजिटलमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले थाहा पाउन देख्न सक्नुहुन्छ। यहाँ ब्रान्ड हेर्नुहोस्, स्यामसङको, एप्पलको, एलजीको, यो थुप्रैको चाहिँ कुपाङ पनि एउटा अथोराइज रिसेलर रहेको छ। त्यो अथोराइज चाहिँ यहाँ एप्पलमा क्लिक गर्दैछु। क्लिक गरे पश्चात यहाँनिर तपाईँले आइप्याड सबै देख्न सक्नुहुन्छ। म चाहिँ वाचमा खरिद गर्न गइरहेको छु। वाचमा आएपछि सिरिज 6 को खरिद गर्न गइरहेको छु। सिरिज 6 को यहाँ तपाईँले देख्न सक्नुहुन्छ, गोल्ड कलरमा क्लिक गर्दैछु। त्यस पश्चात यहाँनिर साइजमा तपाईँले चुज गर्नुहोस् 44 mm। अनि यहाँ साइडमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ जिपिएस प्लस सेलुलर चुज गर्नुहोस्।
यति भएपछि यहाँनिर तपाईँले प्राइस देख्नुभएको होला 6,79,000 र 6,49,000 वान। अब यहाँनिर म चाहिँ कुपाङबाट किन खरिद गर्न गइरहेको छु भन्दाखेरि तपाईँले यो एप्पल कोरियाको वेबसाइटबाट पनि 6,79,000 पर्दछ होइन। यो एप्पल सिरिज 6को 44 mm साइजको जिपिएस प्लस सेलुलरलाई 6,79,000 पर्दछ र कुपाङबाट पनि 6,79,000 नै रहेको छ।
र यहाँनिर तपाईँ तलपट्टि देख्न सक्नुहुन्छ वाउ वेगनगा भनेर भन्नु चाहिँ तपाईँ यदि कुपाङको वाउ मेम्बरसिप लिनुभएको छ भने चाहिँ तपाईँलाई चाहिँ 6,49,000 वानमा चाहिँ
यो वाच प्राप्त गर्न सक्नुहुन्छ। र म चाहिँ कुपाङको वाउ मेम्बरसिप
भएकोले चाहिँ म कुपाङबाट खरिद गर्न गइरहेको हो। यदि तपाईँहरूले कुपाङबाट धेरै सामानहरू पर्चेस गर्नुहुन्छ भने चाहिँ तपाईँले यो वाउ मेम्बरसिप लिँदा ठिक हुन्छ, नत्र तपाईँले मन्थली चाहिँ खासै पर्चेस गर्नु हुँदैन भने चाहिँ यो तपाईँले वाउ मेम्बरसिप लिन त्यति उपयुक्त नहुन सक्छ। किनभने यो वाउ मेम्बरसिपको लागि चाहिँ तपाईँले मन्थली चाहिँ तपाईँको 2,900 वान पे गर्नुपर्ने हुन्छ र यो मे महिनामा यो मेम्बरसिप बापत कुपाङले काटेको फी चाहिँ म तपाईँलाई यहाँ स्क्रिनमा देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले वाल वे फी खिल्चे नेयकुल हागिन हे जुसे भनेर। यदि तपाईँहरूले कुपाङको आइडी बनाउनु भएको छैन भने यहाँ डिस्क्रिप्सन बक्समा चाहिँ कुपाङको आइडी बनाउने तरिकाको भिडियो मैले लिङ्क राखेको छु, तपाईँले त्यो ओपन गरेर चेक गर्न सक्नुहुन्छ।
जिपिएस प्लस सेलुलर यति गरेपछि तपाईँले
छाङबागुनी थाम्गीमा क्लिक गर्नुहोस्। त्यस पश्चात यो चाहिँ बकेटमा राखेको हो, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बकेट।
हजुर, यति भएपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यदि यो सबै फाइनल ओके भएको खण्डमा चाहिँ तपाईँले कुमे हागीमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँको आफ्नो डिटेल आउँछ, कुमेजा छङ्गो पर्चेस गर्ने मान्छेको डिटेल, त्यसपछि फान्नुम साराम प्राप्त गर्ने मान्छेको डिटेल होइन, यहाँ एड्रेसहरू तपाईँले ठिक छ छैन, फोन नम्बरहरू चेक गर्नुहोस् होइन। यति भए पश्चात खिल्चे छङ्गो तपाईँ यहाँ देख्न सक्नुहुन्छ होइन। यति चाहिँ यहाँनिर तपाईँले खेल्चे फाङफाङ भनेर साइडमा देख्न सक्नुहुन्छ होइन। खेल्चे भने पेमेन्ट कसरी गर्ने होइन, खेजा इच्छा भनेको तपाईँको ब्याङ्क एकाउन्टबाट, कुपाङ मनी भनेको कुपाङको वालेटमा डिपोजिट गरेर होइन, सिनम कार्ड भनेको तपाईँ आफ्नो क्रेडिटहरू डेबिट कार्ड क्रेडिट कार्ड के छ त्योबाट गर्न सक्नुहुन्छ। युदी फोन भनेको तपाईँले फोन लाइन फोन अनलाइन बिलबाट पनि त्यसरी पेमेन्ट गर्न सक्नुहुन्छ। मुतमजाङ एपुङ भनेको तपाईँले ब्याङ्क एकाउन्टमा डिपोजिट पनि गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ सिनम कार्डबाटै गर्न गइरहेको छु। यहाँनिर चाहिँ मेरो यो रेजिस्टर भएको कार्डहरू हुन् होइन। म चाहिँ यहाँनिर
हाना ग्लोबल कार्ड चेक कार्डबाट
पर्चेस गर्न गइरहेको छु।
यति भएपछि तपाईँले यहाँनिर खेल्चे आगीमा क्लिक गर्न सक्नुहुन्छ। खेल्चे आगीमा क्लिक गऱ्यो भने तपाईँले यहाँनिर हेर्न चाहिँ देख्न सक्नुहुन्छ। त्यसपछि पिनकोड तपाईँले इनपुट गर्नुहोस्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा झुमुन वानले झुमुनी वानले थियो सुमिदा खाम्सा हमिदा भनेर यसरी देख्नुहुन्छ।
यसरी तपाईँहरूले अनलाइनबाट सजिलैसँग कुनै पनि ब्रान्डका सामानहरू खरिद गर्न सक्नुहुन्छ।
हजुर, एप्पल कोरियाको अफिसियल रिसेलर कुपाङबाट मे 26 मा खरिद गरेको
एप्पल सिरिज 6 वाच मे 28मा प्राप्त गरेको छु र आउनुहोस् अब लागौँ यसको अनबक्सिङ भिडियोतर्फ र आइफोनसँग कसरी सेटअप गर्न सकिन्छ भन्नेतर्फ।
आउनुहोस् अब अनबक्सिङ गरौँ। तपाईँले देख्न सक्नुहुन्छ।
चाहिँ एप्पल कोरियाको चाहिँ तपाईँको यो अफिसियल रिसेलर हो कुपाङ पनि। म चाहिँ यो तपाईँको कुपाङको चाहिँ वाउ मेम्बरसिपको सदस्य हो, त्यसैले मैले चाहिँ डिस्काउन्ट प्राप्त गरेको तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ।
चाहिँ ठुलो छ, देख्न सक्नुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ सिरिज 6, तपाईँले देख्न सक्नुहुन्छ सिरिज 6 44 mm को।
लोगो
यो चाहिँ तपाईँको गोल्डन ब्यान्ड हो यो चाहिँ, देख्न सक्नुहुन्छ तपाईँले। गोल्डन कलरको मैले लिएको छु।
यो बनेको डेट चाहिँ 2020 सेप्टेम्बरमा बनेको रहेछ। यो चाहिँ मैले चाहिँ GPS plus cellular मोडेलको हो।
44 mm को। देख्न सक्नुहुन्छ, यता ब्याक साइडमा सेन्सर।
तपाईँको यो चाहिँ सेलुलरको चाहिँ तपाईँको यस्तो रेट हुँदो रहेछ, देख्न सक्नुहुन्छ।
अब यसलाई चाहिँ तपाईँको आइफोनसँग सेटअप गर्नुपर्दछ। त्यसपछि तपाईँको फोन वाचलाई अन गर्नुहोस्, साइडको बटन छ। हजुर, अब चाहिँ तपाईँले आफ्नो यो आइफोन वाचलाई चाहिँ तपाईँको यो आइफोन डिभाइससँग चाहिँ सेटअप गर्नुपर्ने हुन्छ, कनेक्सन गर्नुपर्ने हुन्छ। तपाईँ आफ्नो यो एप्पल वाचलाई चाहिँ साइडको बटनमा क्लिक गरेर अन गर्नुहोस्, यो अन हुन्छ होइन।
यो अन भइसकेको छ। त्यस पछाडि यहाँनिर चाहिँ तपाईँको आइफोनमा भएको चाहिँ तपाईँको यो वाच भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले आइफोन वाच भन्ने, त्यसपछि यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसपछि यहाँनिर स्टार्ट पेयरिङ भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि setup for myself, up for myself भन्ने हुन्छ। त्यसपछि यो तपाईँले put on your Apple watch and hold it up to the camera हुन्छ। यो एप्पल वाचलाई चाहिँ स्क्यान गर्नुपर्ने हुन्छ। यो तपाईँको फोनलाई तपाईँको आइफोनबाट एप्पल वाचलाई चाहिँ स्क्यान गर्नुहोस्। तपाईँले यहाँ चाहिँ डिटेक्ट गरेको your Apple watch is paired भनेर तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा। त्यसपछि सेटअप एप्पल वाचमा क्लिक गर्नुहोस्।
त्यसपछि यहाँ on which wrist do you wear Apple watch भनेर तपाईँ चाहिँ लेफ्ट राइट कुन चाहिँ हातमा चाहिँ तपाईँले यो घडी लगाउनुहुन्छ भन्ने अप्सन छ होइन। यहाँ चाहिँ म लेफ्ट साइडमा लेफ्टमा क्लिक गर्दैछु। त्यसपछि connecting your Apple watch, this may take a moment होइन, केही समय लाग्न सक्छ यसमा। देख्न सक्नुहुन्छ सेन्ड बाई इमेल होइन, अनि अप्सन छ यहाँनिर एग्रीमा क्लिक गर्नुहोस्। तपाईँले देख्न sign in with Apple ID भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईँले नेक्स्ट टाइम पनि राख्न सक्नुहुन्छ होइन, यहाँ अहिले पनि इनपुट गर्न सक्नुहुन्छ। साइन एप्पल आइडी भन्ने यहाँ चाहिँ मेरो अलरेडी यो डिभाइसमा आइडी छ होइन, यसैबाट लगइन गर्दैछु। कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसमा यहाँनिर पासवर्ड इनपुट गर्नुहोस्, पासवर्ड के राख्नुभयो
त्यो भएपछि यहाँनिर तपाईँ एग्रीमा क्लिक गर्नुहोस्।
तपाईँ देख्नुहुन्छ इमेल आइडीमा एप्पल वाच रजिस्टर भइसकेको छ।
यहाँनिर तपाईँले फोनको पासवर्ड इनपुट गर्नुहोस्।
अब यसलाई अलि राख्ने हुन्छ पछि।
तपाईँले देख्नुहुन्छ वर्कआउट र ट्र्याकिङ भनेर। त्यसपछि इनेबल रुट ट्र्याकिङ तपाईँले गर्नुहोस्, त्यसपछि ओकेमा क्लिक गर्नुहोस्।
त्यसपछि तपाईँको टेक्स्ट साइज ठुलो सानो कस्तो गर्ने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ अलिक सानैमा राखौँ, कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर एप्पल वाचको पासकोड।
यहाँ फोनमा create a 4 digit password on your Apple Watch भनेको छ, तपाईँले इनपुट गर्नुहोस् तपाईँले एप्पल वाचमा। त्यसपछि यहाँनिर this code can be easily guess, do you still want to use it, use code भन्नुहोस्, फेरि इन्टर गर्नुहोस्। त्यसपछि एक्टिभिटी सेटअप एक्टिभिटीमा क्लिक गर्नुहोस्। यो चाहिँ हामीले स्किप स्क्रिन सिस्टममा यो बर्ड अक्सिजन भन्ने अप्सन हो, यसलाई पनि तपाईँले पछि सेट गर्दा पनि हुन्छ, अहिले सेट गर्दा पनि हुन्छ। सेटअप लेटर गर्नुहोस्।
इनेबलमा क्लिक गरौँ, कन्टिन्यू गरौँ, कन्टिन्यू गरौँ। सेटअप सेलुलर भन्ने अप्सन छ यहाँनिर। तपाईँको आफ्नो फोन चाहिँ नजिक नभएको खण्डमा पनि तपाईँले यसबाट कल, मेसेज, इमेल गर्न सक्नुहुन्छ। सेटअप सेलुलरमा क्लिक गर्नुहोस्। तपाईँको आइफोनमा भएको वाच एप्लिकेसनलाई ओपन गर्नुहोस्। यहाँनिर तपाईँले देख्नुहुन्छ सेलुलरमा क्लिक गर्नुहोस्। त्यसपछि सेटअप सेलुलरमा क्लिक गर्नुहोस्। त्यसपछि डेट अफ बर्थ इनपुट गर्नुहोस्। त्यसपछि आफ्नो कार्ड नम्बर इनपुट गर्नुहोस् क्रेडिट कार्डको। इन्जोय आइडीमा क्लिक गर्नुहोस्।
त्यसपछि तपाईँ इन्स्टल एप्पल एप्स भनेको यहाँनिर चुज लेटर पछि चुज गरौँ ल, होइन। एप्पल वाच is sensing यहाँ तपाईँले हेर्न सक्नुहुन्छ।
आउनुहोस्, अब म तपाईँहरूलाई चाहिँ एप्पल वाचबाट सानो कल टेस्ट गरेर पनि देखाउनेछु।
यो एपहरू हो होइन, देख्न सक्नुहुन्छ।
यहाँबाट चाहिँ तपाईँको यो टेलिकम रजिस्टर गर्नु खोजेको सेलुलरमा क्लिक गरेर विदेशीहरूलाई चाहिँ तपाईँको अनलाइनबाट रजिस्टर गर्न नमिल्ने रहेछ। यो चाहिँ नजिकैको टेलिकममा गएर चाहिँ रजिस्टर गर्नुपर्ने रहेछ। तपाईँको वाच चाहिँ यो जिपिएस प्लस सेलुलर हो कि होइन भनेर चाहिँ चेक गर्नको लागि चाहिँ एउटा सेलुलर हो कि होइन भन्नको लागि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रोल बटनमा चाहिँ यो रेड कलरले साइन गरेको छ होइन। प्लस तपाईँको चाहिँ यो एप ओपन भए पश्चात यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो तपाईँको यो चाहिँ सेलुलरको चाहिँ तपाईँको यहाँ साइन छ।
जिपिएस मात्र भएको फोनमा चाहिँ यो सेलुलरको साइन हुँदैन र तपाईँको यो जिपिएस प्लस सेलुलरको चाहिँ यो वाइफाई प्लस यो सेलुलरको साइन हुन्छ। अन्त अहिले यो वाइफाई कनेक्सन छ होइन यो। अब म तपाईँलाई चाहिँ यो फोनबाट चाहिँ यसमा कल गरेर देखाउन गइरहेको छु।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ आइफोनमा र वाचमा दुवैतिर आइरहेको छ। तपाईँ यहाँबाट रिसिभ गर्न सक्नुहुन्छ। हेलो, यो चाहिँ यो नजिक भएको कारणले गर्दा चाहिँ अलि यो डिस्टर्बेन्स आइरहेको छ।
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। शुभदिन।